तर उहाँहरू भन्नुभएको छ कारबाही गरिसक्यौँ हामीले, रवि लामिछानेलाई कारबाही गर्यौँ, भोलि सबैलाई गर्छौँ, सहकारी पीडितहरूलाई न्याय दिन्छौँ उहाँहरू भन्नुभएको छ।
त 50 लाख कमायो भन्छ नि त्यो दिनको।
न्याय चाहिँ रवि लामिछाने मात्रै खाएको छ त, अरूले नि खाछ नि।
आफ्नै पार्टीका सांसद खाएर
उहाँ चाहिँ
आफ्नो
जस्तो
गृहमन्त्रीले उहाँ चाहिँ आफ्नो सांसदहरूलाई केही नगर्ने, गृहमन्त्री
सांसदहरूलाई चाहिँ केही नगर्ने, आफ्नो केही नगर्ने, आफ्नो पार्टीकालाई चाहिँ केही नगर्ने, अरूलाई चाहिँ लगेर थुन्ने। अनि कहाँ यो पावर भएको चाहिँ पावर देखाएको हो कि यो
हुन्छ। अब एउटा कुरो, काङ्ग्रेसले यहाँ काङ्ग्रेसले के गर्यो भने मान्छे आलम भन्ने मान्छेलाई छुटाउन मिल्छ त?
हो। अफ्ताब आलम
अब त आलमलाई लगेर किन छुटायो त? त्यो त छुटाउनै नहुने
उसलाई छुटाउनु भने
त्यो त
मान्छे।
अरूलाई थुन्ने भने यो
सरकारले होइन नि त, अदालतले छुटाएको हो नि त।
यो गणतन्त्र निर्मला पन्थको लागि आएको होइन कि अफ्ताब आलमको लागि आएको।
यो अदालत पनि काङ्ग्रेसै हो के? अदालत पनि काङ्ग्रेस हो, अदालत पनि एमाले हो, सबै एमाले, काङ्ग्रेस एमाले सबै अदालतै हो।
सबै उनीहरू नै होला बा,
तर अदालतले भने मान्नुपर्छ, मानहानि हुन्छ, अदालतको निर्णय नै अन्तिम निर्णय हो नि त, सर्वोच्च संस्था अदालतले त गर्छ नि त।
पार्टीका झोले त हुन् ती सबै।
उस उहाँहरूकै कार्यकर्ता हो सबै, के त्यो गर्ने सबै।
सबै पार्टीका झोलेहरू हुन्।
अब यस्तो गर्नु न, अब अदालतले छोड्या हो, किन छोड्यो त? अब चाहिँ कानुनले छोड्यो त ल मान्नै पर्छ, ठिकै हो। उसको चाहिँ नि माथिदेखि तलसम्म हेर्न पर्यो नि त। भोलि हामीले ल थुन्यो भने थुन्या थुन्या गर्ने, अनि जसको मान्छे छ त्यसलाई चाहिँ छोडिदिने, त्यो त भएन नि त। अब चाहिँ त्यसो गर्नु त भएन भन्न चाहन्छु।
गृहमन्त्री 50 लाख हेर्नुहोस्, दैनिक 50 लाख उठाउने गृहमन्त्री, तर उहाँले मिडिया अगाडि के भन्नुभयो, उहाँलाई अन्याय भयो, मिडिया साथीहरू न्याय दिनुहोस्।
ल
अब देशमा गृहमन्त्रीले नै मिडियामा गएर न्याय मागिरहनु भएको छ,
उहाँलाई 50 लाखले पुगेन, 1 करोड दिनु पर्यो दैनिक, अनि न्याय हुन्छ क्या।
अब न्याय कसले,
कसरी भन्नुहुन्छ ल, केलाई कसरी हेर्नुहुन्छ?
अब कसरी न्याय दिने? अब मान्छे लगेर थुन्ने, अब हजुरलाई कसरी न्याय दिने?
50 लाखले पुगेन, 1 करोड दैनिक दिनुहोस् अनि न्याय हुन्छ क्या उहाँलाई।
अब हजुरले चाहिँ त्यो जति मान्छे लगेको छ त्यो मान्छे र बहिनीलाई लगेर बेचिया छ, त्यो बहिनीलाई ल्याएर यहाँ
अहिले गृहमन्त्रीको 5 लाख रुपियाँ चाहिँ दिनमा ढलौटीमा हुनुपर्दो रहेछ क्या।
काठमाडौँमा ल्याएर चाहिँ नि हजुरले चाहिँ त्यो बहिनी, त्यो पोखराको बहिनीलाई चाहिँ नि
5 लाख खातामा हुनु पर्यो, हातमा कि खातामा?
बहिनीलाई चाहिँ काठमाडौँमा ल्याएर चाहिँ त्यो बहिनीलाई ल्याएर यहाँ राख्नु होला, अनि यहाँ ल्याउनुहोस्, अनि माफी माग्नु होला, अनि जनताले माफी दिन्छ।
गृहमन्त्रीको यो होला त, पत्याउन सकिन्छ? दिनको 50 लाख चाहिँ कसरी हुन सक्छ, के लाग्छ तपाईँलाई?
नभए किन भन्थ्यो होला र?
नभएको भए कसरी थाहा हुन्छ त?
नभएपछि किन भन्छ? सरकार तपाईँहरूले खिच्ने हो कि नभएको कुरो भने किन झुटो गर्ने आरोप देखाउने मान्छेलाई हामीहरूले?
होला होला, पक्कै होला। नभएको भए यही मिडियाले भनेको त झुटो कुरो मिडियाले बोल्दै बोल्दैनन्।
हामीले भनेकै होइन,
मिडिया भनेको
यो तपाईँहरूले भन्नु पर्यो नि त झुटो भनेर।
तपाईँहरूले भने हो।
हामीले खाएको हो, हामीले 1 रुपियाँ खाएको छैन।
चौथ अङ्ग हो, चौथ अङ्ग हो मिडिया भनेको। मिडियाले कहिले पनि झुटो कुरो बोल्दैनन्। मिडियाले भनेको कुरा हो।
तर उहाँले भन्नुहुन्छ यो झुटा हो, यो गलत हो, यो उहाँ निर्दोष हुनुहुन्छ, उहाँको पार्टीले भन्यो।
चोरलाई जहिले पनि मेरो खुट्टा यहाँ सुन्नुहोस्,
पार्टीले त भनिहाल्छ, जसले पनि भनिहाल्छ, आफ्नो मान्छेलाई बचाउन जे पनि भन्छ नि।
एउटा कुरो, आफ्नो मान्छे बचाउनलाई जहिले पनि जे पनि हुन्छ।
भनेको अबको राजा को हो भन्नुहोस् ठ्याक्कै, ज्ञानेन्द्र शाह कि अब उहाँको नाति वीरेन्द्र,
हजुर, नाति हुनुपर्छ।
होइन, पहिला ज्ञानेन्द्र शाह राजा हुनु पर्यो, अनि
को हुनुहुन्छ ल भन्दा राजा?
उहाँले विधिवत रूपले अनि जिम्मा लाउनुहुन्छ।
उहाँले राजा भएर चाहिँ नि उहाँ चाहिँ ज्ञानेन्द्र शाह राजा हुनु पर्यो पहिला सुरुमा। अनि उहाँ भइसकेपछि 1-2 महिना उहाँ राजा भएर बस्नुहुन्छ, अनि 1-2 महिनापछि नातिलाई चाहिँ नि हस्तान्तरण गर्नुहुन्छ।
जेठो छोरो हुनु पर्दैन फेरि त्यसपछि राजा नियम त त्यो हो नि त।
त्यसपछि त जेठो छोरो हुनु पर्ला, जेठो जेठै आउँदै।
जेठो छोरो त किन हुनु त?
होइन नि पारस
पागलै भइसक्यो नि, पागललाई किन दिने हामीले?
को?
अनि पारस शाहलाई चाहिँ नि उहाँले चाहिँ म बन्दिनँ, होइन, पारस शाह म बन्दिनँ, म राजा बन्दिनँ, म राजा बन्दिनँ, म राजा बन्ने इच्छा छैन भन्नुभएको छ।
दादा अहिले नभन्नु न त। जस्तो अब जेठ 19 गते राज दरबार हत्याकाण्डको दिन नजिकै छ, भोलि नै हो ठ्याक्कै भन्नुपर्दा।
हजुर,
त्यहाँ पूजाआजा गर्ने हिमानी शाहीले पूजाआजा गर्ने, शाहले पूजाआजा गर्ने परिवार राज परिवार सहित भनेर आइरहँदा त्यहाँ मन्दिरमा ढोका लगाइयो भन्ने कुरा अहिले समाचार जुन बाहिर आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हिमानी शाह। हजुर,
अब नारायणहिटी वरपर जान पनि बन्देज होला जस्तो देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब कसरी हेर्नु, मान्छेलाई चाहिँ दशा लागिसकेपछि जग पनि हल्लिसक्यो गणतन्त्र, मान्छेलाई दशा लागिसक्यो।
गणतन्त्रको जग हल्लिसक्यो कि
दशा लागिसकेपछि अनेक अनेक बुद्धिहरू गर्छन्, मान्छेको मनस्थिति भ्रष्ट भइसक्यो। अब बिस्तारै बिस्तारै गरेर चाहिँ नि भ्रष्ट भइसकेपछि मान्छेहरू चाहिँ नि भ्रष्टले चाहिँ नि मान्छेलाई भइसक्यो। अब यिनीहरूलाई चाहिँ नि दशा लागिसक्यो। हजुर
जस्तो अब अन्तिममा तपाईँलाई त के भन्छन् भने भाइरल हुनलाई अझ फेरि आन्दोलनमा मात्रै हिँड्नुहुन्छ भनेर भन्छन् कि, जस्तो धेरैले कमेन्टहरू गर्नुहुन्छ भने राजा ल्याउनु होइन, उहाँलाई त भाइरल हुन टिकटकमा बरु लाइभ बस्न त्यस्तो लागि हो भनेर भन्नुहुन्छ।
हजुर हजुर,
यसलाई के कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
होइन होइन, म त यो भाइरल हुन्छु भन्ने थाहा पनि थिएन, होइन, मलाई कसरी भाइरल हुन्छ भन्ने थाहा पनि थिएन। त्यो सालाले सिकी लुटिहाल्यो, त्यसले गर्दाखेरि मलाई पनि टेन्सन भयो, 7 लाख रुपियाँ च्याट भयो। अब लास्टमा आएर सुनको ठाउँमा सुन लाउनु नपाएर गोली लाएर हिँडेको छु। हेर्नुहोस्, अब त्यसले चाहिँ के गर्यो भने
त्यो के सालो नाता पर्छ तपाईँको त्यो सुन लग्ने?
होइन रिसले झर्का लाग्छ, अरू अरूले सुन लगाएको देख्छु, सुन लगाएको देखिन्छ, सुन लगाइसकेपछि चिसो मनमा पर्छ, अनि साले भन्नु मन लागिहाल्छ।
ए रिसले भन्नुभएको त्यसलाई भेट्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? भेटिहाल्नुभयो कुनै युगमा, ल भनौँ तपाईँको सुन लाउने के गर्नुहुन्छ?
अर्को अब के गर्ने, अब धन्यवाद भन्ने, अब के गर्ने, अब अर्को जुनीमा के गर्ने, अहिले के गर्ने, अब त्यसलाई अब ल्याइदिने होइन बाबु।
अब के गर्नु अब?
तपाईँको पछिल्लो समय व्यस्तता त अति नै बढ्यो भन्छन्, म्युजिक भिडियो पनि खेल्नुभयो नि तपाईँले, अनि के यो कसरी आयो म्युजिक भिडियोमा जाने अवस्था आइसक्यो एकाएक, राजा आउने कहिले कहिले तपाईँ चाहिँ आइहाल्नु भयो होइन अगाडि, यसलाई कसरी हेर्नु भएको छ?
खेलेँ। होइन, राजा पनि आउनु भएको छ, म्युजिक भिडियोमा पनि मलाई बोलाउनु भयो भाइहरूले, सानो सानो रोल खेलेको छु।
ए कस्तो लाग्यो पहिलो म्युजिक भिडियो खेल्दा?
जिन्दगीमा पहिलोचोटि खेल्दा त धेरै मजा आयो, राम्रो राम्रो मजा आयो एकदम।
यो के बडी सडी देखाउने पनि थियो के त्यो सिन?
छैन छैन, कोट सोट लागेको छ त्यो चाहिँ नि। म चाहिँ त्यहाँ चाहिँ नि अब चाहिँ नि अरू चाहिँ भर्खर भर्खर केटा, म चाहिँ नि अलिक बुढो मान्छे भएँ, अनि म चाहिँ त्यहाँ चाहिँ सबैलाई चाहिँ सम्हालेको जस्तो गरेर देखाएको छ।
ए कस्तो लाग्यो त्यो खेल्दा अब अन्तिममा भन्नुपर्दा?
एकदम रमाइलो लाग्यो, आनन्द लाग्यो मलाई त त्यो म्युजिक भिडियो खेल्दा। हजुरहरूले पनि सबैजनाले यसो हेरिदिनु होला, यसो चाहिँ टिकटकमा हजुरहरूले पनि बनाउनु होला, लाइक सेयर फलो गरिदिनु होला भनौँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँ एकजना युवा हुनुहुन्छ, अघिदेखि बोल्दै हुनुहुन्छ।
हस् ल।
तपाईँले चाहिँ जस्तो देशमा अहिले रोजगारी छैन भनेर तपाईँ हामी जत्तिकै युवा खाडी मुलुकमा बेल्चा हान्नुपर्ने अवस्था अहिले पनि छ, 40-45 डिग्री भन्नु नपाउँदै, यसलाई कसरी हेर्नु भएको छ?
अब कति पीडा छ मनमा भन्ने त हामी नेपाली दाजुभाइहरूलाई थाहा नै होला।